नमस्कार आदरणीय दर्शकवृन्द, नेपाली भाषाको कार्यक्रम गज्जब गफ गाफमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। वासिङटन डिसी मेट्रो क्षेत्रबाट हरेक साता प्रसारण हुने नेपाली भाषाको कार्यक्रम गज्जब गफ गाफमा मैले आज एकजना नेपाली मूलका र अहिले अमेरिकाको भर्जिनिया च्यान्टिली स्थित राजधानी मन्दिरमा पुरोहितका रूपमा कार्यरत र नेपालमा र हिन्दुस्तानमा अध्ययन गर्नुभएका, त्यहाँ पढाउनुभएका र खास गरी संस्कृत विषय, धर्म सम्बन्धी विषयमा पुस्तकहरू लेख्नुभएका, सम्पादनहरू गर्नुभएका एकजना धार्मिक व्यक्तित्व र जो फेयरफ्याक्स काउन्टी, लाउडन काउन्टीको च्याप्लिन समेत हुनुहुन्छ, उहाँलाई म निम्त्याएको छु। उहाँ हुनुहुन्छ मोतिलाल शर्मा रिजाल। म मोतिलाल शर्मा रिजालजी पण्डितजीलाई म स्टुडियोमा स्वागत गर्न चाहन्छु। मोतीलालजी नमस्कार।
धन्यवाद, स्वागत।
पहिला त अमेरिकाको यात्राको कथा सुनाउनुहोस् न।
अब यात्रा भनेको अब यही हो। अब नेपालीहरू प्राय आउने भनेको कि त अध्ययन गर्न आउँछन्, अब हामी आउने भनेको संस्कृत पढेका मान्छेहरू आउने भनेको मेरो संजोगवश म नेपालमा विवाह गरेँ र डिबी पऱ्यो, जुन यो सानो साना कन्ट्रीहरूलाई यहाँको अमेरिकाको जुन एउटा फरेन पोलिसी अनुसार डाइभर्सिटी भिसा भन्छ क्या अरे, त्यसको लागि मेरो डिबी पऱ्यो। र म डिबीको
अब त्यहाँको चाहिँ अध्ययन, पढाइ लेखाइ, हुर्काइ कहाँ कहाँ के के भयो, कसरी भयो सुनाउनुहोस्।
हजुर मेरो जन्म चाहिँ बिहारमा बैद्यनाथ धाम भन्ने क्षेत्रमा पऱ्यो। त्यसपछि मेरो पिताजी त्यहाँ सामान्य काम गर्नुहुन्थ्यो, चौकीदार काम गर्नुहुन्थ्यो र उहाँकै उसबाट प्रेरणाबाट म बनारसमा पढ्न गएँ। त्यसपछि मेट्रिकुलेसन एक्जाम त मैले बिहारबाट गरेँ। त्यसपछि म बनारसमा संस्कृत पढ्नलाई गएँ। संस्कृत भाषाको प्रति अलिकति पहिला हाम्रो पुर्खाहरूले त्यो भाषा पढे, त्यसका विषय अनुसन्धानहरू भए। त्यति बेला भनिन्छ कि विश्वमा र भारत अथवा नेपाल, त्यति बेलाको नेपाल भारत जुन भन्नुहोस् त्यो कन्टिनेन्ट भनौँ, सम्पूर्ण चाहिँ बडा प्रसिद्ध भारत गुरु थियो भन्ने कुरा थियो। पछि बिचमा मुसलमानहरूको र क्रिस्चियनहरूको अथवा इसाईहरूको आक्रमणले गर्दाखेरि त्यो हाम्रो विषय भाषाहरू लुप्त हुन गयो र पिताजीको बडो आकाङ्क्षा थियो कि हामीले त्यो भाषाको संरक्षण गर्नुपर्छ र जुन भाषाको आधारमा नेपाली भाषा बनेको छ, हाम्रा जति पनि इन्डो युरोपियन ल्याङ्ग्वेजमा संस्कृत, ग्रिक र ल्याटिन यी तिनवटाको बडा समानता छ र संस्कृत भाषा चाहिँ सबभन्दा यिनी सबै भाषाभन्दा पनि पुरानो भाषा हो भनेर भाषा वैज्ञानिकहरूले भनेका छन्। त्यो मलाई पनि इन्ट्रेस्ट लाग्यो र यसमा शब्द व्युत्पत्ति यो बडा विचित्र मलाई अध्ययन गर्ने मौका त्यहाँ मिल्यो र विशेष गरेर पाणिनी व्याकरणमा मैले अनुसन्धान एमए त गरेँ गरेँ, आचार्य भनिन्छ त्यसलाई हाम्रोमा, शास्त्री आचार्य गरेर मैले रिसर्च चाहिँ फनोलोजीमा, पाणिनी व्याकरणको फनोलोजीमा मैले रिसर्च गर्ने अवसर मिल्यो र देश विदेशका भाषा त्यही सम्पूर्ण आनन्द संस्कृत विश्वविद्यालय भन्ने छ।
कुन विश्वविद्यालयमा?
र त्यसपछि गएर मेरो इन्ट्रेस्ट अझै जाग्दै गयो र म मोडर्न लिङ्ग्विस्टिक्सलाई पनि मैले पढेँ र अङ्ग्रेजी भाषाको पनि मूल चाहिँ त त्यहीँ भेटिन्छ। हामी देख्दाखेरि अङ्ग्रेजी भाषा अपभ्रंशित भएर धेरै वर्ष पहिलेदेखि छुट्टिएको हुनाले अलिक छुट्टै त्यसो देखिन्छ, तर धेरै गजबको कुराहरू छन्। जस्तै हसबेन्ड भन्छ, अब तपाईँको कार्यक्रम पनि गजब गजबको भावनाले हसबेन्ड भन्छ, हसबाट हस्तबाट हस आइरहेछ, बेन्ड बन्डेज, नक्तम नाइट, मेन मन, अब फादर पितर फादर, यो सब त धेरैलाई थाहा भएकै कुरा हो। त्यसै अध्ययन गर्दै जाँदाखेरि भाषा विज्ञानको क्षेत्रमा पाणिनीले गरेको जुन अनुसन्धान छ र त्यो उहाँको पाणिनी व्याकरणको जो कुरा छ त्यो अत्यन्त महत्त्वपूर्ण। अहिले त म सुन्दैछु कि यो अहिले कम्प्युटरमा पनि जुन एल्गोरिदम बन्दैछ, यो स्पेस ल्याङ्ग्वेजमा जुन ट्रान्सलेसन, मेसिन ट्रान्सलेसन कुरा आइरहेछ, त्यसमा संस्कृत भाषाको ठुलो योगदान हुने सम्भावना देखिन्छ। त्यसलाई भन्दा नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ NLP भनेर यसको ठुलो इन्डियामा पनि रिसर्च भइरहेछ र यहाँ पनि भइरहेछ। यसलाई टाइम लाग्छ, तर मलाई लाग्छ मैले दिल्ली पढिनँ, बनारसमा पढेँ।
त्यसपछि तपाईँ दिल्ली पढ्नुभयो, दिल्लीमा पढ
त्यसपछि दिल्लीमा म पढाउन आएँ। मैले पहिलो मेरो नियुक्ति चाहिँ दिल्ली युनिभर्सिटीकै आसपासमा एउटा कलेज छ, विश्वनाथ संस्कृत महाविद्यालय भनेर, त्यस विद्यालयमा मैले सुरुवात त्यहाँ पढाउन सुरु गरेँ। त्यसपछि मलाई नेपालमा बहुदल आएपछि त्यति बेला हाम्रो शिक्षा अध्यक्ष टिकाराम पन्थी बडा विद्वान, पश्चिमाञ्चलकै विद्वान मानिन्छ उहाँ, उहाँले मलाई व्यक्तिगत पत्र लेख्नुभयो क्योंकि अब म त प्रोफेसर थिएँ त्यहाँ, व्यक्तिगत होइन तपाईँलाई खाँचो छ, तपाईँको खाँचो छ नेपालमा, तपाईँ आइदिनु पऱ्यो भनेर उहाँले व्यक्तिगत पत्र लेख्नुभयो, कुनै आधिकारिक लेख्नु त मिल्दैन। त्यसपछि उहाँको पत्र पाएपछि मैले नेपाल जाने निधो गरेँ, किन बुवाको पनि आदेश के भयो भने भारतमा हामी धेरै मान्छे छन्, विद्वानहरू पनि छन्, त नेपालमा अलि विद्वानको खाँचो छ, त्यहाँ त जानुपर्छ र केही सेवा गर्नुपर्छ भन्नुभयो। र मेरो नियुक्ति पहिले दाङमा भयो। दाङमा म 2-4 महिना बसेपछि म वाल्मीकि क्याम्पसमा गएँ। त्यसपछि मेरो त्यहाँ लेक्चर रिडरसम्म भएँ, प्रोफेसर हुन बाँकी थियो, म फेरि यता आउनु पऱ्यो र मैले फेरि रिजाइनेसन गरेँ, किन अब त्यो ग्रिन कार्ड लिएपछि रिजाइनेसन गर्ने आवश्यक छ र मेरो पेन्सन चाहिँ नेपालमा छ।
भनेपछि तपाईँ संस्कृत भाषाको कारण र नेपाली मूलको कारण नेपालसँग पनि जोडिनुभयो, भारतसँग जोडिनुभयो र अहिले अमेरिकामा जोडिनु भएको छ।
भारत अहिले अमेरिकामा छ।
अब अमेरिकामा चाहिँ के के काम कर्म गरिराख्नु भएको?
अमेरिकामा धेरै कुराहरू भइरहेछन्। जस्तै मैले नेपालको परम्परा अनुसार यहाँ अब मैले के देखेँ भने अब त्यहाँ राजधानी मन्दिरमा धेरै नेपालीहरू आउँछन्, अर्को मन्दिर छ दुर्गा मन्दिर र नेपाली राजधानी मन्दिर, र म त्यहाँ भएको हुनाले मेरो नियुक्ति भएको हुनाले मलाई लाग्छ डिसी एरियामा हिन्दू मन्दिरमा मेरो नियुक्ति पहिलो नै मान्नुपर्छ। र मैले त्यहाँ अवसर पाएपछि मैले के सोचेँ भने ठिक छ, भारतीयहरूको परम्परा भनेको हाम्रो अझै पनि भारतवर्षै भरतखण्डे नै भनिन्छ, तर त्यति मात्रै पुग्दैन। हाम्रो नेपालको आफ्नो मौलिकता छ। हाम्रो केमा मौलिकता हुनसक्छ भनेर भन्दाखेरि हाम्रो चाहिँ जस्तै दसैँको टिका, अब यो 9 दिनसम्म त यिनीहरूले पनि दसैँ मान्छन्, 9 दिनको दिन सिद्ध्याउँछन्, तर दसैँमा जुन राज परम्परा भएको हुनाले अथवा हाम्रो बडा बुवा आमाहरू भएको हुनाले हामीले उहाँहरूको आशीर्वाद लिने क्रममा देवीको प्रसादको रूपमा हामी टिका लगाउँछौँ। यसलाई परम्परा हामी बसाल्न पर्छ। मैले त्यहाँ सुरु गरेँ। बुद्ध पूर्णिमा जो नेपालको एउटा विशेषता हो, बुद्धको र हिन्दू त्यहाँ मिलेर बसेका छन् भने अब इन्डियामा बुद्धिस्टहरू चाहिँ जहाँ छन्, जस्तै तपाईँको बनारसमा भनौँ या बुद्ध गयामा बुद्धिस्टहरू छन् भने तपाईँको चाहिँ अयोध्यामा अनुसार हिन्दूहरू छन्, त्यहाँ त्यति चाहिँ समन्वय त्यो देखिँदैन, तर जति नेपालमा देखिन्छ। र त्यो बुद्ध नीलकण्ठ भन्ने रहेछ, त्यो बुढा नीलकण्ठ भनेर। त्यसरी त्यहाँ विष्णु, वैष्णविज्म, शैविज्म र बुद्धिज्म यी तिनटैको चाहिँ समन्वय चाहिँ नेपालमा मात्र देखिन्छ। र मैले बुद्ध पूर्णिमाको त्यहाँ कार्यक्रमहरू सुरु गरेँ। त्यसपछि अलिकति मौलिकता केमा हुनसक्छ भनेर खोज्दै जाँदा स्वस्थानी देखेँ मैले, जुन नेपालको मौलिक पहिचान, किन त्यसको जति पनि त्यहाँ वर्णन गरिएका जुन छन् तिनी ऐतिहासिक कुरा त छँदैछन्, त्यसको साथमा नवराजको जुन कथा छ र त्यो साली नदीको कुरा जुन छ त्यो नेपालमा छ, हैन। र अर्को चाहिँ तपाईँको भागवतमा जुन वर्णन गरिएको छ, विशेष गरेर हाम्रो गण्डकी क्षेत्रमा जहाँ हाम्रो ऋषभदेवले तपस्या गरेको क्षेत्र र त्यहाँ भरत राजा भरत जुन बने, जसको आधारमा भारत बन्यो, त्यसको उनीहरू तपस्या गरेको ठाउँ पनि गण्डकी क्षेत्र भनेर भनेको छ। जुन गण्डकी क्षेत्र भनेको शालिग्राम क्षेत्र, अहिले जुन मेग्दी या त्यही आसपासको क्षेत्रमा उहाँले तपस्या गरेको भेटिन्छ। यो भारतीयहरूले पनि स्वीकार गरेका कुरा हुन्। र यी कुराहरूलाई चाहिँ कसरी हामीले
अब यो तपाईँले संस्कृत विषय पढ्नुभयो र धर्मशास्त्र अथवा यहाँ पनि त्यो ढङ्गको काम गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
अब यो जुन धार्मिक कुरो, यो विषय र संस्कृत भाषाको कुरा, यो त बिस्तारै अहिलेको आधुनिकताले गर्दा अथवा समयले भनौँ त्यो विषय पक्ष त धेरै मान्छेले छोड्दै गएको देखिन्छ, तर तपाईँ त्यो विषयमा कति आफूलाई दृढ र परिपक्व बनाइराख्नु भएको छ अथवा त्यसको भविष्य कति देख्नु भएको छ?
हजुर
स्कोप।
मैले यसको भविष्य पूर्ण रूपमा देखेको छु। र के हुन्छ भन्दाखेरि यसमा मौलिक, यसमा के छ भने राष्ट्रियता जुन भनिन्छ, हाम्रो राष्ट्र भनेको के हो, नेपाल राष्ट्र भने, नेपाल राष्ट्रको भाषा के हो भने नेपाली भाषा। अब नेपाली भाषा राष्ट्र भनेको केवल मान्छे मात्र हुँदैन, माटो मात्रै पनि हुँदैन, सम्पूर्ण मिलाएर हुन्छ। वेशभूषा, हामी तपाईँले अहिले मैले अब टोपी लगाइरहेको छु, मैले यसलाई पनि नेपाली संस्कृतिको एउटा अङ्ग मान्छु, होइन। त्यसमा हाम्रो वेशभूषा, हाम्रो कल्चर जुन हाम्रो नेवारहरूले अथवा अरूले जुन मानिरहेका छन् त्यहाँ, होइन, तिज भनौँ, यो कल्चरल हो प्रोग्राम। तिजमा अब धार्मिक पनि छ, तर विशेष गरी कल्चरलमा गइसकेको छ, त्यो संस्कृति भइसक्यो त्यो। त्यसैले अब यसको मूलमा हामी जान पऱ्यो भने त तिजको तृतीया शब्द जानै पर्यो, होइन। जति पनि हाम्रा मान्छेहरूको नाम राखिन्छ हाम्रो हिन्दू धर्म संस्कृति अनुसार राखिन्छ, त्यसको अर्थ बुझ्नु पऱ्यो भने त्यहीँ जानु पऱ्यो। हाम्रो जन्मेदेखि मृत्युसम्म जति हामी आधुनिक बने पनि यहाँ आएर पनि सबैले त्यही काम गरिराख्नु भएको छ। मैले विवाह गराइराखेको छु, व्रतबन्ध गराइराखेको छु, अहिले भागवत चलिरहेछ, हजुरले अब आजको यसमा भागवत चलिरहेछ, यहाँ भागवत दिनबन्धुलाई बोलाएर गरिँदैछ, होइन, भागवत महापुराण भइरहेछ।
भागवत पनि भइरहेको भयो। हजुर।
अनि यो के छ भने हामीले आफ्नो अन्तिममा हामी यो चाहिँ अरू विद्या भनेको त धन सम्पत्ति कमाउने, आफ्नो सुख शैल नभनौँ, एउटा आफ्नो जीवनलाई सहज बनाउने मात्रै कुरा हो। तर जीवनमा सहजताले मात्रै पुग्दैन, जीवनमा सरलता सहजताको साथसाथमा त्यसमा
अब यो कुरा जुन कुरा यहाँले भनिराख्नु भएको छ त्यो जुन विज्ञान अथवा ज्ञान छ संस्कृतको, त्यसको विस्तारको लागि अमेरिकामा तपाईँहरूको जस्तो क्षेत्रबाट के गर्न सक्नुहुन्छ र तपाईँले के आशा गर्नुहुन्छ नेपाली अथवा हिन्दुस्तानी समुदायबाट अथवा अमेरिकाको सरकारबाट?
मैले के देखेको छु भने अमेरिकाको सरकारबाट त खास अब उनीहरूको त के हुन्छ, पब्लिकमा तपाईँले जहाँ काम गर्दै जानुहोस् तपाईँलाई फ्री छ। जस्तै हामीले यहाँ जे काम गरे पनि, हामी मन्दिर बनाए पनि भने यहाँको नियम रेगुलर अनुसार चल्नु पऱ्यो। अनि हामीले र यहाँ हजुरलाई म यो जानकारी गराउँ, जस्तै हार्वर्ड युनिभर्सिटीमा या युनिभर्सिटी अफ युपिए, युनिभर्सिटी अफ पेन्सिल्भेनियामा त्यहाँ इन्डोलोजी इन्डो भनेर पढाइ हुन्छ। तपाईँको चाहिँ क्यालिफोर्नियामा जुन सान्ता बार्बरमा युनिभर्सिटी छ, क्यालिफोर्निया युनिभर्सिटी, यी बडा बडा ठुल्ठुला युनिभर्सिटीहरूमा त्यहाँ संस्कृत डिपार्टमेन्ट भनेर त छैन, तर त्यहाँ धार्मिक विषयहरू पढाइ हुँदाखेरि त्यहाँ इन्डोलोजी भनेर त्यसरी पढाइ हुन्छ। र अहिले रिसर्चको कुरा गर्दा अमेरिकामा विशेष गरेर दुई कुराले बहुत महत्त्वपूर्ण हामीले चाहिँ हेर्नुपर्छ। यहाँ योगा र वेदान्त। हाम्रो जुन जातीय व्यवस्था छ यी उनीहरूले बुझ्दैनन्, एक यथार्थ कुरा हो। तर हाम्रो जुन योग छ यसलाई योगा भन्छौँ, हामीले योग भन्छौँ त्यसलाई, र योग र वेदान्त जुन आत्मपरक चिन्तन, यी कुराहरू इभन बाइबलमा पनि पाइन्छन्, इभन कुरानमा पनि पाइन्छन्।
जस्तै पूर्वीय दर्शन अथवा पूर्वीय त्यो छ, त्यसको बारेमा अध्ययन चासो रुचि के बढेको छ भन्ने तपाईँ
पूर्व त्यो अहिले यो अहिले बढेको छ। जस्तै 21 जुनको अन्तर्राष्ट्रिय युएनले त्यसलाई स्वीकार गर्यो। अस्ति ठाउँ ठाउँमा विश्वव्यापी रूपमा मुसलमान कन्ट्रीमा पनि गजब देखियो कि त्यहाँ गजब रूपमा देखियो कि त्यहाँ योगा भए मानिरहेछन् होइन।
योगा मनाए।
र योग र वेदान्त चिन्तनमा गीताको ठुलो महत्त्व अहिले
तपाईँ अब हिन्दुस्तान नेपालबाट तपाईँको पिता पुर्खा हिन्दुस्तान जानुभयो, हिन्दुस्तानमा तपाईँ जन्मनु पढ्नुभयो, फेरि तपाईँले इन्डियामा भारतमा पनि पढाउनु भयो, नेपालमा पनि पढाउनु भयो।
त्यहाँ जानुभयो, नेपालमा बोले। हजुर,
अब चाहिँ तपाईँले नेपाल नेपालीको लागि के गर्न सक्छु भन्ने लाग्छ?
मलाई त अब के छ लाग्छ भने नेपाल र नेपालीको लागि गर्ने भनेको उहाँको भाषा। र अहिले मैले भनिरहेको छु जस्तै मौलिकतामा मैले यसो हेर्दै जाँदाखेरि अब भजनहरू हामी गाउँछौँ, हिन्दी भजनहरू हामी गाउँछौँ, त्यसको साथसाथमा नेपाली भजनहरू पनि धेरै बनेका छन्, ती अलिकति त्यस्तै समान समान जस्ता छन्। तर मैले हाम्रो लक्ष्मीप्रसाद देवकोटाको जुन मुना मदन छ त्यो मौलिक रहेछ, त्यो त्यहाँको मौलिक कुराहरू जस्तै त्यहाँका भनौँ न के सुनको थैलो के गर्छ धनले भन्ने यस्ता कुराहरू जुन त्यहाँको जुन गाउँमा बोलिने भाषाहरू त्यहाँ प्रयुक्त रहेछन्। अरू लेखनाथ पौडेलजीले गरेका कुराहरू त्यो वेदान्तमा त्यो हिन्दी भाषामा पनि छन्, तुलसीदासले लेखेका छन्, सूरदासले लेखेका छन्, सबै छ। तर त्यो एउटा मौलिकता मैले पाएँ। त्यस्ता मौलिक कुरालाई मेरो दृष्टिकोणमा तिनलाई चाहिँ भारतीय समुदायमा पनि पुर्याएर हाम्रो नेपालीहरू पनि छ है, यो शिवजीको वास हो। जस्तै कैलाशमा अब मानसरोवर यात्रा गर्छन्, मैले अहिले जाँदैछन्, हाम्रो मन्दिरबाट 70जना मानसरोवर यात्रा जाँदैछन्, म त्यसको व्यवस्थापन गर्छु होइन। त्यसपछि उनीहरू वहाँ पशुपतिनाथ जान्छन्, त्यहाँ बुझ्छन्। त्यसपछि यहाँ मैले दिनदिनै भनिरहेको हुन्छु कि मैले हेर, विक्रमादित्य सम्वत केवल नेपालमा मात्रै पाइन्छ, त्यो जुन प्रशासन रूपमा विश्वमा कहीँ पनि छैन। नेपाल अहिले हिन्दू राष्ट्र नरहे पनि हिन्दू राष्ट्रै हो त्यो, किन हिन्दूहरू धेरै छन् त्यहाँ, कसैले हिन्दू राष्ट्र नराख्दैमा हिन्दूहरूको केही हुने होइन, विश्वका मान्छेले हिन्दूलाई मानिराखेकै छन्। अब त्यो केही काल गरेर केही लोभी पापीहरूले गर्लान्, त्यो हिन्दू राष्ट्र नरहँदैमा त्यहाँ हिन्दूहरू अझै बढ्दो छ, अब झन् बढ्दो छ। बरु हिन्दू राष्ट्र नराख्दा
भनेपछि तपाईँ आफ्नो भूमिका जहाँ अहिले जसरी बसिराख्नु भएको छ त्यहाँबाट पनि नेपाल अथवा नेपालको धर्म संस्कृति र त्यहाँको चाहिँ परम्परालाई प्रचार गर्न फैलाउनको लागि अथवा धार्मिक पर्यटनलाई बढाउन पनि तपाईँले आफ्नो ठाउँबाट मद्दत गरिराख्नु भएको छ।
देखिरहेको छु म त्यहाँ को लागि संस्कृतिलाई हजुर परम्परा हजुर प्रचार जस्तै अब त्यहाँ दसैँमा टिका लगाउँदा
मसँग चाहिँ अब समय छोटो छ र आजको कार्यक्रममा आइदिनु भयो र आफ्नो दृष्टिकोण स्पष्टसँग राखिदिनु भएकोमा म यहाँलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु।
हजुर। ल पौडेलजी, म तपाईँसँग पहिले पनि मैले तपाईँको नाम सुनिराखेकै हो र यो कार्यक्रम तपाईँले पनि गर्नुहुँदो रहेछ, यही हो तपाईँले जुन गर्दै यही पनि नेपालीको लागि गर्दै हुनुहुन्छ, मेरो काम पनि त्यही हो र यहाँले बोलाउनु दिनुभयो, म यसलाई धन्यवाद दिन्छु।
यहाँलाई म धन्यवाद दिँदै म आजको कार्यक्रमबाट बिट मार्ने अनुमति चाहन्छु। अर्को साता फेरि भेटौँला। नमस्कार।
नमस्कार।